रवि लामिछानेलाई खुट्टामा भएको सेलुलाइटिस संक्रमण के हो? कहिले हुन्छन् डिस्चार्ज? फागुन 21 गते हुने प्रतिनिधि सभाको महत्त्वपूर्ण निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय राजनीतिको माहौल तातिएको छ। देश दौडामा रहेका शीर्ष नेताहरू भोट माग्न व्यस्त छन्। तर यही चुनावी सरगर्मीका बीच एउटा दुःखद र गम्भीर खबर बाहिर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अचानक अस्पताल भर्ना भएका छन्। चुनावी अभियानको कमान्ड सम्हालिरहेका लामिछाने अहिले त्रिवी शिक्षण अस्पतालको बेडमा उपचाररत छन्। आखिर के भयो रवि लामिछानेलाई? सामान्य भनिएको खुट्टाको चोट कसरी अस्पताल भर्ना हुनुपर्ने अवस्थासम्म पुग्यो र चिकित्सकले भनेको सेलुलाइटिस रोग के हो, जसले समयमै उपचार नपाए ज्यानै जाने जोखिम पनि हुन्छ? आजको भिडियोमा हामी रवि लामिछानेको स्वास्थ्य अवस्था, जनकपुरको त्यो घटना र चिकित्सकीय विश्लेषण सहितको विस्तृत जानकारी दिनेछौँ। घटनाको सुरुवात हुन्छ माघ 5 गतेबाट। स्थान थियो मध्य प्रदेशको राजधानी जनकपुर धाम। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै रासोपाले परिवर्तन उद्घोष सभा आयोजना गरेको थियो। त्यो सभामा हजारौंको जनसागर उर्लिएको थियो। सभालाई सम्बोधन गर्न सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पुगेका थिए। उत्साहजनक सभा सकियो, तर फर्किने क्रममा भिडभाडमा रवि लामिछानेको देब्रे खुट्टामा चोट लाग्यो। भिडको धक्काधक्कीमा लागेको त्यो चोटलाई उनले सुरुमा खासै गम्भीर मानेनन्। सामान्य ठेस लागेको त हो भनेर उनले त्यसलाई बेवास्ता नै गरे। जनकपुरको कार्यक्रम सकेर उनी आफ्नो निर्वाचन क्षेत्र चितवन पुगे, तर खुट्टाको दुखाइ कम हुनुको साटो बढ्दै गयो। सामान्य मलमपट्टि र औषधिले काम गरेन। दुखाइ असह्य हुँदै गएपछि चिकित्सकको सल्लाहमा उनले एन्टिबायोटिक चक्की खान सुरु गरे, तर विडम्बना, खाने औषधिले पनि काम गरेन। चोट लागेको 9 दिनसम्म आइपुग्दा खुट्टा अत्याधिक सुन्निन थाल्यो, रातो भयो र ज्वरो आउने जस्ता लक्षण देखिन थाले। अवस्था बिग्रिँदै गएपछि उनी हतार हतार काठमाडौँ स्थित टिचिङ हस्पिटल महाराजगञ्ज पुगे। अस्पताल पुगेपछि चिकित्सकहरूले उनको स्वास्थ्य परीक्षण गरे। रिपोर्ट हेरेपछि डाक्टरहरूले निष्कर्ष निकाले, उनलाई सेलुलाइटिस भएको छ। खाने औषधिले संक्रमण रोक्न नसकेपछि डाक्टरहरूले उनलाई घर पठाउन मानेनन्। चिकित्सककै परामर्शमा मङ्गलबार उनलाई अस्पताल भर्ना गरिएको छ। हाल उनको हाडजोर्नी विभागमा राखेर उपचार भइरहेको छ। त्रिवी शिक्षण अस्पतालका अनुसार संक्रमण रगतमा फैलिन नदिन उनलाई अहिले नसाबाट कडा एन्टिबायोटिक औषधि दिइएको छ। चिकित्सकहरूले उनलाई कम्तीमा 5 देखि 7 दिन अस्पतालमै आराम गरेर उपचार गराउनु पर्ने बताएका छन्। अब प्रश्न उठ्छ, एउटा सानो चोट कसरी यति ठुलो समस्या बन्यो? के हो त सेलुलाइटिस? हामीले यस विषयमा हाडजोर्नी रोग विशेषज्ञहरूको भनाइ र चिकित्सा विज्ञानका तथ्यहरूलाई केलाएका छौँ। सरल भाषामा बुझ्दा सेलुलाइटिस भनेको छाला र छालाभन्दा भित्रको तन्तु वा बोसोमा हुने गम्भीर ब्याक्टेरियल सङ्क्रमण हो। जब हाम्रो शरीरमा कुनै चोट लाग्छ, काटिन्छ वा घाउ हुन्छ, तब छालाको सुरक्षा कवच टुट्छ। त्यही बाटो भएर बाहिरी वातावरणका हानिकारक ब्याक्टेरिया अर्थात् कीटाणु छालाभित्र प्रवेश गर्छन्। यदि शरीरको प्रतिरोधी क्षमताले ती कीटाणुलाई मार्न सकेन भने सङ्क्रमण भित्रभित्रै फैलिन्छ। यसका मुख्य लक्षणहरू के के हुन् त? जस्तो चोट लागेको ठाउँको छाला अत्याधिक रातो हुनु, छाला सुन्निनु र छुँदा तातो महसुस हुनु, असह्य पीडा हुनु, सङ्क्रमण बढ्दै जाँदा ज्वरो आउनु, थकान महसुस हुनु, छाला तन्किएर टलक्क टल्किनु वा पिप जम्नु। तपाईँलाई सुन्दा सामान्य लाग्न सक्छ, तर समयमै उपचार नभए यो रोग प्राणघातक हुन सक्छ। सेलुलाइटिसलाई सामान्य ठान्नु हुँदैन। यदि समयमै एन्टिबायोटिक चलाइएन भने यो सङ्क्रमण छालाबाट सर्दै रगतमा पुग्छ। जब सङ्क्रमण रगतमा पुग्छ, त्यसलाई मेडिकल भाषामा सेप्सिस भनिन्छ। सेप्सिस हुनु भनेको रगतमा विष फैलिनु सरह हो। यस्तो अवस्थामा बिरामीको अङ्गहरू फेल हुन सक्छन् र बिरामीको मृत्यु समेत हुन सक्छ। त्यस्तो अवस्था आएमा बिरामीलाई आइसियु वा भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्ने हुन्छ। हड्डी तथा मांसपेशीमा सङ्क्रमण पुग्यो भने अपरेसन गरेर अङ्ग नै फाल्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले रवि लामिछानेको केसमा पनि डाक्टरहरूले कुनै जोखिम मोल्न चाहेनन् र उनलाई निगरानीमै राखेर नसाबाट औषधि चलाइरहेका छन्। सेलुलाइटिस जोसुकैलाई पनि हुन सक्छ, तर केही विशेष अवस्थाका मानिसहरू यसको उच्च जोखिममा हुन्छन्। चिकित्सकहरूको भनाइलाई आधार मान्ने हो भने मधुमेह भएका बिरामीहरू, मृगौला वा कलेजोका दीर्घरोगीहरू, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरू, वृद्ध वृद्धा र साना बालबालिकाहरू। मधुमेहका बिरामीलाई सानो घाउ लाग्दा पनि निको हुन समय लाग्ने हुनाले उनीहरूले विशेष सावधानी अपनाउनुपर्छ। रवि लामिछानेको सन्दर्भमा निरन्तरको दौडधुप, आरामको कमी र सुरुवाती चरणमा चोटलाई बेवास्ता गर्दा सङ्क्रमणले फैलिने मौका पायो।
खुट्टालाई मुटुको तहभन्दा अलिकति माथि राखेर आराम गर्नुपर्नेमा उनी हिँडडुल गरिरहे, जसले गर्दा समस्या बल्झियो। फागुन 21 को चुनाव आउन अब 1.5 महिनाभन्दा कम समय बाँकी छ। यस्तो महत्त्वपूर्ण समयमा पार्टी सभापति र मुख्य आकर्षण नै अस्पताल भर्ना हुँदा रासोपाको चुनावी अभियानमा पक्कै पनि धक्का लाग्ने देखिन्छ। चिकित्सकले कम्तीमा एक हप्ता आराम गर्न सल्लाह दिएका छन्। यसको अर्थ उनले केही महत्त्वपूर्ण चुनावी सभाहरू गुमाउन सक्छन्। यद्यपि रासोपाका अन्य नेताहरूले अभियानलाई निरन्तरता दिने बताइएको छ, तर रवि लामिछानेको अनुपस्थिति कार्यकर्ता र मतदाताका लागि खल्लो महसुस हुन सक्छ। अन्त्यमा हामी रवि लामिछानेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। उनी छिट्टै निको भएर पुनः चुनावी मैदानमा फर्किनेछन् भन्ने आशा गरौँ। साथै यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हाम्रो सुझाव के पनि छ भने शरीरमा लागेको सानो चोटलाई पनि कहिल्यै सामान्य नठान्नुहोस्। चोट लागेको ठाउँलाई साबुन पानीले सफा गर्नुहोस्। घाउ पाक्न वा सुन्निन थाल्यो भने तुरुन्त डाक्टरलाई देखाउनुहोस्। विशेष गरी सुगरका बिरामीहरूले खुट्टाको चोटमा हेलचेक्राइँ गर्दै नगर्नुहोस्।